गीतकार कृष्णहरि बराल र उनीद्वारा लिखित फूल गीतको विश्लेषण। सर्वप्रथम कृष्णहरि बरालद्वारा लेखिएको फूल गीतको वाचन। यो गीत गीतको रूपमा नभई वाचनको रूपमा तपाईहरूलाई सुनाउँदैछौँ। पाठ्यगीत फूल। सानै हुरीमा पनि तिमीले झर्नुपर्छ, अरूकै निम्ति तिमीले सुगन्ध छर्नुपर्छ। गर्छौ सहन कसरी, गर्छौ सहन कसरी ए फूल पीडा यस्तो, पूजा अरूको हुँदा तिमीले मर्नुपर्छ। कोमल छ रूप तिम्रो, रङ्ग छ प्यारो प्यारो, राम्रो भएर बाँच्नु संसारमा रहेछ गाह्रो। कहिले भमराको आँखामा पर्नुपर्छ, पूजा अरूको हुँदा तिमीले मर्नुपर्छ। कहिले चढ्छौ शिरमा, कहिले पाउमा नै, इज्जत लुटिन्छ तिम्रो देवताको नाउँमा नै। अरूकै इसारामा जे पनि गर्नुपर्छ, पूजा अरूको हुँदा तिमीले मर्नुपर्छ। यो गीत एमएड सेकेन्ड सेमेस्टरको कविता र काव्य भन्ने पाठ्य पुस्तकमा पाठ्यांशको रूपमा रहेको छ। अब गीतकार कृष्णहरि बरालको परिचय। कृष्णहरि बरालको जन्म विक्रम सम्वत 2010 साल पुस 1 गते भएको हो। उनको जन्म सिन्धुली जिल्लाको हतपते गाविसमा भएको हो। उनको न्वारनको नाम पोषण राज बराल हो। विद्या वारिधिसम्मको शिक्षा हासिल गरेका कृष्णहरि बरालको पहिलो कविता विपरीत यात्राहरू 2031 हो। उनका थुप्रै गीत तथा कविताहरू प्रकाशन भएका छन्। थुप्रै मान सम्मानबाट पुरस्कृत भएका गीतकार कृष्णहरि बरालका प्रवृत्तिहरू निम्न अनुसार छन्। निश्चल अभिव्यक्तिका माध्यमबाट अनुभूति अनुरूप भाषा शैलीको प्रस्तुति। गीतमा प्रेम, मिलन, बिछोड, जीवनका सुख दुःखलाई सरल र सरस रूपमा प्रस्तुति। मानवीय मूल्य, अस्मिता र वर्तमानमा देखिएका मानवीय मनोभावनालाई कविताको रूपमा प्रस्तुति। माया र प्रेमको वर्णन गरी त्यसमा देशभक्तिको भावना प्रस्तुति। फिल्मी क्षेत्रमा लोकप्रिय गीतकार। देशभक्तिको भावना, नेपाली प्रकृति, संस्कृति, मानवीय पीडा, व्यथा, वेदना र छटपटीलाई प्रस्तुति। गीतमा नवीनता, कलात्मकता, सरलता, सहज सम्प्रेषणीयताको प्रस्तुति। गीतमा जीवनवादी दृष्टिकोण साथसाथै मानवतावादी दृष्टिकोणको समेत प्रस्तुति। वात्सल्य प्रेम, नारी जागरण, ईश्वर भक्तिको भावनालाई समेत स्वाभाविक रूपमा प्रस्तुत गर्ने कवि। अब प्रस्तुत फूल गीतको समीक्षा। कृष्णहरि बरालद्वारा रचित फूल गीत फूल चलचित्रको पार्श्वगीत हो। यस गीतमा फूललाई आइपर्ने चुनौती र सङ्कटको वर्णन गरिएको छ। अब कविताको मूल भाव। फूल गीतमा फूल आफ्ना लागि कहिल्यै नफुलेको सन्दर्भ कोट्याउँदै फूल कोमल, सुन्दर, रङ्गीन र प्यारो हुन्छ। फूलले कुनै जाति, धर्म, संस्कृति, सम्प्रदाय, वाद, सिद्धान्त, उमेर, वर्ग, रङ, पेसा जस्ता सामाजिक संस्कारलाई अँगाल्दैन। फूलले कुनै पनि आधारमा मानिसको जात छुट्याउँदैन, तर मानिसले यो कुरा कहिल्यै पनि बुझेका हुँदैनन्। मात्र फूलको सुन्दरतालाई हेरेर देवताको नाममा फूललाई चढाएका छन्। यस गीतमा फूललाई नारीको प्रतीकको रूपमा उभ्याइएको छ। नारीलाई यो समाजले पुरुषका लागि सुगन्ध छर्ने वस्तुका रूपमा लिएको छ। यति मात्र होइन, हाम्रो समाजमा पुरुषको खुसी र मनोरञ्जनका लागि नारीले आफूलाई पूर्ण रूपमा समर्पित हुनुपर्ने प्रसङ्गलाई फूलसँग दाँचेर देखाइएको छ। फूललाई कोमल, सुन्दर, रङ्गीन र सुगन्धयुक्त भएर बाँच्न गाह्रो भए जस्तै नारीलाई पनि यस समाजमा बाँच्न गाह्रो भएको छ। नारीहरूको जीवन बडो कोमल, मधुर र मनोरम हुन्छ। फूलले जस्तै नारीले आफ्नो सौन्दर्य, सौरभ र सौम्य रूपको विकिरण निस्वार्थ भावनाले पुरुषमा समर्पित गर्छे, तर त्यसलाई सहज रूपमा समाजले लिँदैन भन्ने भावनालाई गीतकारले व्यक्त गरेका छन्। यो पुरुषपरक समाजले नारीलाई खेलौनाका रूपमा लिन्छ, भोग्याका रूपमा नारीलाई उपयोग गर्छ, विज्ञापनका रूपमा नारीलाई प्रयोग गर्छ। फुलले भमराको लाप्पा सहनु परे जस्तै यहाँका नारीहरूले पुरुषको लाप्पा सहनु पर्छ। यस्तो साँगुरो दायराभित्र नारीले अरूकै लागि बाँच्नुपर्ने यथार्थको चित्रण यस कवितामा गरिएको छ। समग्रमा फुलमा अहङ्कारको भावना लेस पनि हुँदैन। फुलले यस लोकमा सबै मनुष्य लगायतका सबै प्राणीमा समान भावले प्रेम, स्नेह र श्रद्धा बाँड्छ। यसर्थ फुलको त्याग, तपस्या र साधनामा जड पदार्थ त रमाउँछ भने चेतनशील मानिस त झनै रमाउँछन्। त्यसैले फुलको अस्तित्वलाई स्वीकारी आजका नारीलाई सम्मानजनक वातावरणको सिर्जना गर्नुपर्छ। यसो भएमा आजका नारीले जागृत अवस्थामा आफ्नो जीवन फुलाई फलाई समाजका लागि आवश्यक सामग्रीहरूको समुचित सञ्चय गर्न सक्ने कुरामा दुई मत नहोला। यहाँ गीतकारले प्रस्तुत गर्न खोजेको भाव पनि यही हो। यसर्थ सीता, अनुसुईया, सावित्री, शकुन्तला आदि आदर्श सतीहरूको जीवन कथालाई आत्मसात गरी नारीको सरस, सुन्दर र सुमधुर छटालाई बाँच्न दिनुपर्छ भन्ने भावलाई व्यञ्जनात्मक रूपमा प्रस्तुत गर्नु नै यस गीतको मूल भाव हो। यो गीतको भाषा शैली सरल तथा सम्प्रेष्य खालको रहेको छ। यस गीतमा 14 अक्षरमा आधारित आक्षरिक छन्दको प्रयोग गरिएको देखिन्छ। गीतमा अन्त्यानुप्रासका अतिरिक्त छेकानुप्रास, वृत्तानुप्रास जस्ता अलङ्कारको प्रयोग गरिएको छ। गीतमा यसले साङ्गीतिकता सिर्जना गरेको छ। यसर्थ गीतमा आन्तरिक र सहज र सम्प्रेष्य संवेद्य माधुर्य सङ्गम रहेको देखिन्छ। यस फूल गीतको शीर्षक प्रतीकात्मक रूपमा प्रयोग गरिएको छ। सामान्य रूपमा फूलको अर्थ बोट बिरुवामा लाग्ने फूल, पुष्प भन्ने अर्थ दिन्छ, तर यस गीतमा विवश नेपाली नारीको प्रतीकको रूपमा फूललाई प्रयोग गरिएको छ। यसमा हुरीको, दुखीको, सुगन्ध, यौवन र देवता, उच्च वा सामन्तको प्रतीकका रूपमा आएका छन्। त्यस्तै फूल नारीको प्रतीकको रूपमा आएको देखिन्छ। विषयवस्तु अनुसार शीर्षक सार्थक देखिन्छ। प्रस्तुत फूल गीतमा फूलको त्यागमय, साधनामय, पवित्र जीवन जस्तै नारीको जीवन पनि त्यस्तै रहन्छ। त्यसैले नारीलाई कहिले कहिले कुमारीको रूपमा पूजा गर्ने गरिन्छ भने तिनै नारीलाई साधनका रूपमा पनि लिइन्छ। यसरी एउटी नारी नेपाली समाजमा कतै कमलरी त कतै देउकीका रूपमा लुटिन्छ, फेरि अरूकै इसारामा मारिनुपर्छ, मर्नुपर्छ। नारीलाई दृश्य तथा गन्ध सम्बन्धी बिम्बको रूपमा पनि लिएको देखिन्छ। दृश्य बिम्बका रूपमा फूल झर्नु, ओइलाउनु, भमराको चुम्बन लिन तथा गन्ध सम्बन्धी बिम्बका रूपमा सुगन्ध छर्नु आदि प्रयोगबाट नारीको अवस्थाबारे यो फूल गीतले स्पष्ट पारेको छर्लङ्ग हुन्छ। आजको यस भिडियोमा हामीले गीतकार कृष्णहरि बराल र उनीद्वारा लेखिएको फूल गीतको विश्लेषण प्रसारण गर्यौं। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो यस युट्युब च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईको माझमा तुरुन्तै पुगोस्।